नमस्कार, कार्यक्रम एनएमबि वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। म आरती लम्साल। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको यो कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, बैंक तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, बैंक वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौं। साथै आर्थिक र वित्तीय क्षेत्रमा साताका प्रमुख समाचारलाई पनि हामी कार्यक्रममा समेट्छौं। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौं, one step at a time. Stay tuned. कार्यक्रममा आज हामी सार्वभौम रेटिङ के हो भनेर कुरा गर्छौं, विदेशी विनिमय सम्बन्धी केही जानकारी दिनेछौं र साथमा हुनेछन् साताभरका आर्थिक प्रसंगहरू। मुलुकको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङमा नेपालले BB- rating grade पाएको छ। अन्तर्राष्ट्रिय एजेन्सी फिच क्रेडिट रेटिङले नेपाललाई सो नतिजा प्रदान गरेको हो। यो नतिजा भारतको भन्दा 2 स्थान तल हो। यद्यपि दक्षिण एसियाका अरू राष्ट्रहरूभन्दा तुलनात्मक रूपमा राम्रो मानिएको छ। नेपालमा विदेशी मुद्रा सञ्चित बलियो अवस्थामा रहेको, आर्थिक गतिविधि चलायमान बन्ने संकेत देखिएकाले आर्थिक वृद्धि दरमा सकारात्मक वृद्धि हुने अनुमानका आधारमा फिचले रेटिङ दिएको हो। साख मूल्याङ्कन प्रक्रिया अन्तर्गत स्थलगत अध्ययनका लागि फिच क्रेडिट रेटिङको टोली गत भदौ अन्तिम साता नेपाल आएको थियो। सोही मूल्याङ्कनपछि अहिले नतिजा सार्वजनिक गरेको हो। लगानीका हिसाबले यो ग्रेडिङ उत्कृष्ट नभए पनि नराम्रो पनि नभएको जानकारहरू बताउँछन्। जति खराब रेटिङ हुँदै गयो त्यस्तो मुलुकले ऋण फिर्ता गर्न नसक्ने जोखिम बढी हुने वा लगानीको वातावरण खराब हुने मानिने जानकारहरू बताउँछन्। यसै सन्दर्भमा आज हामीले सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङ भनेको के हो र नेपालमा यो नतिजाले दिने सन्देश के हो भनी अर्थविद डाक्टर केशव आचार्यसँग कुराकानी गरेका छौँ।
मुलुकको अर्थतन्त्रको समग्र आर्थिक अवस्था कस्तो छ भनेर देखाउने एउटा ऐना हो यो। र खास गरी यो जुन सबरेन कन्ट्री रेटिङ भनेको चाहिँ, अब सबरेन भनेको त सम्प्रभु भइहाल्यो हैन। अब यहाँ नेपालमै पनि अब कम्पनीहरूको क्रेडिट रेटिङ गर्ने कम्पनीहरू छन्, तर मुलुककै रेटिङ गर्ने चाहिँ संसारका 3-4 वटा ठुल्ठुला कम्पनीहरू छन्। तिनीहरूले चाहिँ खास गरी त्यो कन्ट्री रेटिङको उद्देश्य चाहिँ त्यो मुलुक हैन लगानी गर्नलाई कतिको सुरक्षित छ, हामीले त्यो देशमा लगानी गर्यौं भने त्यो लगानी डुब्छ कि डुब्दैन, प्रतिफल आउँछ कि आउँदैन भन्ने एउटा कुरा संकेत दिन्छ त्यसले। र अर्को कुरा जस्तै ऋण पत्रहरू, हामीले यो नागरिक बचत पत्र, विकास ऋण पत्र, त्यस्तै निजी क्षेत्रको ब्याङ्कहरूले अरूले पनि यो बन्ड डिबेन्चर भन्छ ऋण पत्रहरू निकालेको हुन्छ। त्यो हामीले निकालेको ऋण पत्र कतिको भर पर्दो छ भनौँ न, नेपालले थाइल्यान्डमा सिङ्गापुरमा ऋण पत्र निकाल्यो भने त्यहाँका मान्छेहरूलाई, ती लगानीकर्ताहरूलाई मुलुकले र नेपालका निजी क्षेत्रले निकालेको ऋण पत्रमा हामीले लगानी गर्दाखेरि हामी फस्छौँ कि फस्दैनौँ, प्रतिफल आउँछ कि आउँदैन, सुरक्षित छ कि छैन भन्ने त्यसले संकेत दिन्छ हैन। त्यो आर्थिक वृद्धि दर कति छ, अनि उनीहरूसँग विदेशी मुद्राको सञ्चित कति छ, अनि त्यो लगानी गरेपछि नाफा लैजाने विधि कतिको सहज छ भनेर, त्यहाँको अब राजनीतिक अवस्था कस्तो छ भनेर एउटा समग्र पाटो लगानीकर्ताको परिप्रेक्ष्यबाट चाहिँ यसले आवश्यक जानकारीहरू चाहिँ दिन्छ र त्यसलाई चाहिँ क्रेडिट रेटिङ हैन, अब यो जुन कर्जा लाने हो त्यसको दर्जा हैन, त्यसको चाहिँ विश्वसनीयता चाहिँ यसले दिन्छ।
अन्तर्राष्ट्रिय एजेन्सी फिच क्रेडिट रेटिङले पछिल्लो प्रतिवेदन दिएको छ, यसको संकेत चाहिँ के हो?
हजुर, भारतको चाहिँ BBB- छ, चीनको A+ छ, श्रीलङ्काको गडबड छ, RD भन्ने अलि रिस्की छ भनेको हो त्यो। त्यस्तै बङ्गलादेशको पनि एउटा B- छ, हाम्रो डबल B-, उसको एउटा B-। भन्नाले हामी चाहिँ दक्षिण एसियामा पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भारत र नेपाल पाँचवटा देशको रेटिङमा सबभन्दा राम्रो चाहिँ भारतको छ। भारतपछि हामी पाकिस्तान र श्रीलङ्का भन्दा धेरै राम्रो छौँ र बङ्गलादेशमा भन्दा पनि नेपाल चाहिँ लगानीकर्ताहरूको लागि सुरक्षित छ भन्ने चाहिँ यसले संकेत दिएको छ। तर यो भनेको जस्तै अब एकदम राम्रो रेटिङ चाहिँ ए ए ए ट्रिपल ए हुन्छ, त्यो चाहिँ तपाईँको स्विजरल्यान्ड, स्विडेन, फिनल्यान्ड होइन, यस्तो जर्मनी जस्तो विकसित देशहरूको चाहिँ ए ए ए भन्ने हुन्छ कि। अब अरूको चाहिँ जस्तै अब बङ्गलादेशको बी माइनस भयो होइन, अब त्यो सी भयो भने त एकदम खतरनाक भयो होइन, त्यसमा लगानी नै गर्नु हुँदैन भनेर भन्छ। त्यसैले यो रेटिङ चाहिँ भनौँ न अति राम्रो पनि होइन, खराब पनि होइन, तर यसले के सङ्केत गर्छ भने ठिक छ नेपालमा गयो भने बाबु तिमी
भनेपछि यसलाई यसरी बुझौँ, ए प्लस हुँदै गयो भने सकारात्मक, माइनस भयो भने सामान्य, अझ माइनस हुँदै गयो सीमा गयो भने चाहिँ लगानीको दृष्टिकोणले असाध्यै नकारात्मक भनेर बुझ्ने हो।
हो। अब त सी भइदियो भने जस्तै अब श्रीलङ्काको आरडी भनेको छ कि पाकिस्तानको पनि त्यस्तै खराबै छ। त्यसैले यो तिनवटा बी होइन तिनवटा ए भयो भने अति राम्रो, त्यसपछि अब ए माइनस भन्ने हुन्छ है, अब तिनवटा ए त्यसपछि दुईटा ए त्यसपछि एउटा ए, ए को प्लस ए को माइनस, त्यसपछि तिनवटा बी को प्लस भइदियो भने जस्तै भारतको तिनवटा बी माइनस छ है, अरू कति भारतभन्दा राम्रा देशहरूको तिनवटा बी प्लस होला भन्दाखेरि हामी चाहिँ मध्यम स्तरमा एकदम तल गए गुज्रेको पनि होइन, स्विडेन जस्तो फिनल्यान्ड जस्तो अति राम्रो, स्विजरल्यान्ड जस्तो अति राम्रो पनि होइन, तर लगानी नेपालमा गर्दाखेरि सुरक्षित छ। र फेरि मैले दोहोऱ्याएँ, यसमा लगानी भन्नाले दुईटा बाटोबाट हेर्नुपर्छ। एउटा प्रत्यक्ष वैदेशिक लगानी जुन विदेशीहरूले यहाँ आएर कल कारखाना गर्ने, बन्द व्यापार गर्ने, र अर्को चाहिँ नेपालीले निकालेको स्टक सेयर बजारमा चाहिँ कारोबार गर्ने, र दोस्रो चाहिँ विदेशमा नेपाली कम्पनी वा नेपाल सरकार। अहिले त नेपाल सरकारले खालि ऋण र अनुदान मात्रै ल्याएको छ। अब भनौँ न अब ठुलो जलविद्युत आयोजना सडक पुल बनाउनु पर्यो भने यो रेटिङ जुन फिचले हामीलाई डबल बी माइनस दियो, यो यसले हामी सिङ्गापुरमा अथवा कतै कुनै विदेशमा गएर हाम्रो सरकारले ऋणपत्र जारी गर्यो भने त्यहाँका मान्छेले तिमीले यो लगानी गर्न सक्छौ, तिमी डुब्दैनौ भन्ने सङ्केत यसले दिएको छ।
अहिले जुन प्रतिवेदन आयो यो अन्तर्राष्ट्रिय रेटिङ एजेन्सीबाट नेपालले जुन सार्वभौम रेटिङ प्राप्त गर्यो, अहिलेको यो बीबी माइनस रेटिङ प्राप्त गर्नु पछाडिको कारण चाहिँ के हो?
यसको कारण चाहिँ के हो भने यो सुरक्षितै हो, तर नेपालमा राजनीतिक स्थिरता अझै कायम भएको छैन र हाम्रा यो अर्थतन्त्रका नियामक निकायहरू जस्तै ब्याङ्क तथा वित्तीय प्रणाली हेर्ने नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र कारोबार हेर्ने धितोपत्र बोर्ड, बिमाको कारोबार हेर्ने बिमा समिति, यस्ता संस्थाहरूले अझै पनि सुधार गर्नुपर्ने काम बाँकी छ र सरकार र यो नियामकीय निकायहरूको बीचको सम्बन्धमा समन्वयमा अझै पनि सुधार गर्नुपर्ने ठाउँ चाहिँ बाँकी छ। त्यति गर्यो भने हामी अब डबल बी प्लस अथवा तिनवटा बी अझ अझ माथिल्लो स्तरमा चाहिँ हामी जान सक्छौँ।
अहिले जुन बीबी माइनस रेटिङ प्राप्त गर्यो नेपालले, के विधि गणना गरियो, के के विषयलाई समावेश गरियो, नेपालको के के क्षेत्रलाई हेरिन्छ त्यसरी गणना गर्दाखेरि?
यसले चाहिँ तपाईँको नेपाल सरकारको बजेट कार्यान्वयन है, अब पुँजीगत खर्च कतिको छ, अब बजेट घाटा एकदम धेरै नै भयो भने यसले खराब रेटिङ घटाउँछ। अब पुँजीगत खर्च बढ्यो, बजेट घाटा चाहिँ भनौँ न जिडिपीको 2.5-3% मात्रै भयो र ऋणको भार भनौँ न देशको आन्तरिक र बाह्य ऋणको भार एकदम बढी भयो भने हामी यो अहिलेको बीबी माइनस भन्दा खराबमा जान्थ्यौँ होइन। अब हाम्रो चाहिँ उनीहरूले के गर्दो रहेछ भने जिडिपीको 55% सम्म ऋण भयो भने ठिकै हो, नेपालको अहिले 44 भएको छ होइन, यो त्यति खराब होइन। तर खतरा के छ भने सरकारले पुँजीगत खर्च गर्न सकेको छैन र खर्चको मात्रामा राजस्व चाहिँ बढाउन सकेको छैन। यसमा चाहिँ सरकारले सुधार गर्नुपर्छ भन्ने कुरा हो। र यसमा तपाईँको प्रश्न के के हेरेको छ त भन्दा मैले एउटा बजेटको कुरा गरेँ, अनि अब ब्याङ्किङ प्रणालीलाई कतिको अब तैँले योभन्दा बढी ब्याज लिन पाउँदैनस् होइन, नियन्त्रण कतिको छ कि कतिको खुकुलो छ, ब्याङ्कहरू वित्तीय कारोबार गर्न कतिको स्वायत्त छन्, त्यस्तै धितोपत्र बोर्डमाथि सरकारको एकदम अठ्याउने घाँटी अठ्याउने छ कि ऐन नियमले चल्या छ, त्यो हिसाबले चाहिँ यो सबै कुरा हेरेर अनि विदेशको आयात निर्यात गर्दाखेरि कति नियन्त्रण छ होइन, अनि त्यो पुँजी विदेश लाने नेपालमा ल्याउने त्यो मुभमेन्टमा कतिको नियन्त्रण छ, नाफा गर्यो भने प्रतिफल विदेश लान पाउँछ कि पाउँदैन, यो सबै हेरेर यो निकालेको हो अनिलजी।
तपाईँले यसो भनिरहँदाखेरि चाहिँ नेपालमा अहिले अर्थतन्त्रको आन्तरिक पाटोमा खासै सुधार हुन सकिरहेको छैन। पुँजीगत खर्च हेर्ने हो भने पनि चालु आर्थिक वर्षको 4 महिनामा मुस्किलले 9% हुन सकेको छ।
हजुर
यो पछिल्लो समय ब्याङ्क वित्तीय संस्थामा ऋण नतिर्ने र कालो सूचीमा पर्नेको संख्या झन्डै झन्डै 17,000 नागिसकेको छ। अब ब्याङ्क वित्तीय संस्थामा अधिक तरलता छ, लगानी योग्य रकम छ, तर लगानीको वातावरण हुन नसकेर चाहिँ बजारमा कर्जा विस्तार हुन सकिरहेको छैन होइन।
हजुर,
अहिले अर्थतन्त्रका आन्तरिक पाटो त जोखिमकै अवस्थामा छ नि।
जोखिमको अवस्थामा छ, त्यसैले हामीले BB- पायौँ होइन। राजस्व मजाले बढिरहेको भए होइन, यो तरलताको अवस्था अलिकति कम भएको भए, हाम्रो व्यापक मात्रामा व्यापार घाटा भएर हाम्रो शोधनान्तर घाटा भएको भए हामी B- अथवा श्रीलङ्काको जस्तो RD अथवा C पाउँथ्यौँ होइन। त्यसैले हाम्रो आन्तरिक अर्थतन्त्र विगत 4-5 वर्षको तुलनामा होइन, भुइँचालो गएपछि राम्रो भएको थियो, कोरोनामा बिग्रियो, त्यो कोरोना पछि जुन अलिअलि सुध्रिन लागेको छ त्यो अवस्थालाई हेरेर अरूको तुलनामा उनीहरूले जुन एउटा फर्मुला निकालेका छन् त्यो अनुसार चाहिँ हामी BB- आएको हौँ अनिलजी।
उहाँ हुनुहुन्थ्यो अर्थविद doctor Keshav Acharya. Sovereign credit rating भनेको के हो र नेपालमा यसको नतिजाले के सन्देश दिन्छ भनेर हामीसँग कुरा गर्नुहुँदै कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका महत्वपूर्ण आर्थिक प्रसंग लिएर आउने नै छौँ। सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्र। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ श्रोता। तपाईँ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। पहिलो खण्डमा आज हामीले फिचले गरेको रेटिङको कुरा गर्यौं। फिच रेटिङले नेपालमा विदेशी मुद्रा सञ्चित बलियो अवस्थामा रहेको, आर्थिक गतिविधि चलायमान बन्ने संकेत देखिएकाले आर्थिक वृद्धि दरमा सकारात्मक वृद्धि हुने अनुमान गरेर रेटिङ दिएको भनेको थियो। अब त्यही विदेशी विनिमय सम्बन्धी केही जानकारी दिनेछु। विदेशी मुद्रा भनेको के हो त? नेपाली रुपैयाँ बाहेक अरू देशका मुद्राहरू नेपालका लागि विदेशी मुद्रा हुन्। यसलाई विदेशी विनिमय पनि भनिन्छ। हरेक देशका लागि विदेशी मुद्रा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। विदेशी मुद्रा धेरै सञ्चित भएमा देशलाई फाइदा हुन्छ। यसले देशको अर्थतन्त्रलाई बलियो बनाउँछ। हामीले अरू देशबाट वस्तु अथवा सेवा आयात गर्दा विदेशी मुद्रामा भुक्तानी गर्नुपर्छ। यदि विदेशी मुद्राको अभाव हुन गएमा विदेशबाट वस्तु तथा सेवा किने बापतको भुक्तानी गर्न कठिन हुन्छ। यसो भएमा मुलुकको अर्थतन्त्र सङ्कटमा पर्न सक्छ। नेपालमा भित्रिएको समग्र विदेशी विनिमयको ढुकुटी जिम्मा लिई त्यसको व्यवस्थापन गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले गर्छ र विदेशी मुद्रा राज्यको सम्पत्ति हो। यसको जथाभावी प्रयोग गरी दुरुपयोग गर्न हुँदैन। आफैले कमाएको भए पनि विदेशी मुद्रा सरकारी निकायले तोके बमोजिम मात्रै खर्च गर्न पाइन्छ, अन्यथा पाइँदैन। यसको दुरुपयोग गरेमा कानून बमोजिम कारवाही हुने गर्दछ। अब यो विदेशी मुद्रा भन्दै गर्दा यसमा ध्यान दिनुपर्ने कुरा के के हो त? नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति नलिई कसैले पनि त्यो विदेशी मुद्राको कारोबार गर्न पाउँदैन। भारतीय रुपैयाँ पनि साटेर मात्रै नेपाली रुपैयाँ बनाएर कारोबार गर्नुपर्छ र विदेशी मुद्रा साट्दा स्वीकृत प्राप्त कम्पनीबाट मात्रै साट्ने गर्नुपर्छ। अब नेपालमा कति छ त विदेशी मुद्रा? करिब एक वर्षदेखि नेपालमा विदेशी मुद्राको सञ्चित बढिरहेछ र गत वर्ष असार मसान्तमा नेपालमा 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ बराबरको कुल विदेशी विनिमय सञ्चित थियो र त्यसमा 27.8% बढेर यो जेठ मसान्तसम्म आइपुग्दाखेरि त्यो 19 खर्ब 67 अर्ब 19 करोड रुपियाँ हुन पुगेको छ। अमेरिकी डलरमा पनि त्यो सञ्चित गत वर्ष असार मसान्तमा 11 अर्ब 71 करोड भएकोमा जेठ मसान्तसम्म आइपुग्दा 25.7% त्यो बढेर 14 अर्ब 72 करोड पुगेको थियो। नेपालमा जति पनि विदेशी मुद्रा छ त्यो सबै विदेशी मुद्रा मध्येको 22.5% करिब करिब हिस्सा भारतीय मुद्राको छ र यो गत जेठ मसान्तसम्मको विवरण अनुसार यो कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा 17 खर्ब 52 अर्ब 77 करोड रुपियाँ छ। नेपाल राष्ट्र ब्याङ्क बाहेकको अरू संस्थामा 2 खर्ब 14 अर्ब 42 करोड रुपियाँ बराबरको विदेशी मुद्रा छ। भनिन्छ नेपालमा अहिले रहेको विदेशी मुद्राले चाहिँ करिब करिब 15 महिनाको वस्तु आयात गर्न पुग्छ। वस्तु सेवा दुवै आयातका हिसाबले भने यो मुद्राले 12.5 महिनाको आयात धान्छ। र यो मुद्रा बढ्नुको कारण चाहिँ के हो त? अर्थशास्त्रीहरू के भन्छन् भने वैदेशिक मुद्रा बढ्नुको मुख्यतः दुईटा कारणहरू हुन सक्छन्। एउटा रेमिट्यान्स, अर्को चाहिँ 2 वर्ष अगाडि नेपालको शोधनान्तर स्थिति घाटामा गएको थियो र राष्ट्र ब्याङ्क र सरकारले शोधनान्तर स्थिति सुधार गर्न आयातमा कडाई गर्दै नीति कसिलो बनाएको थियो। त्यसले गर्दा पनि अहिले विदेशी मुद्राको सञ्चित बढेको हो भनेर अर्थशास्त्रीहरू भन्छन्। र यो विदेशी मुद्रा बढ्नुको फाइदा पनि छ, घाटा पनि छ। विज्ञहरू के भन्छन् भने सही ढङ्गले उपयोग गर्दा विदेशी मुद्रा बढ्नुको फाइदा नै छ। यो बढ्नु भनेको अर्थतन्त्रको लागि बहुतै राम्रो हो। नेपाल आत्मनिर्भर नभएको र आयातमुखी देश भएकाले पनि वैदेशिक मुद्रा धेरै हुँदा फाइदा पुग्ने र त्यसले त्यो शोधनान्तर स्थितिमा सुधार आउने भनेर विज्ञहरू भन्छन्। अनि यही विदेशी मुद्राले देशको आर्थिक शक्ति र साख दुइटै बढाउँछ। वैदेशिक व्यापार सन्तुलन र विदेशी लगानी भित्र्याउन पनि देशको यो अवस्थाले चाहिँ सकारात्मक भूमिका खेल्छ। विदेशी मुद्रा धेरै भएपछि विश्वास बढ्छ मुलुकको र कसैले लगानी गर्न आउँदा पनि सहजै पैसा पाउन सक्छौँ भन्ने एउटा मनस्थिति पनि बन्छ। र विदेशी मुद्रा सञ्चित धेरै हुँदाको एउटा मुख्य बेफाइदा के हो भने मूल्य वृद्धि हुन्छ। विदेशी मुद्राको साटो नेपाली पैसा निजी क्षेत्रलाई दिँदा त्यसले बजारमा नगद प्रवाह धेरै गर्छ र त्यो नगद चलायमान हुन्छ। यसरी नगद प्रवाह धेरै भएपछि त्यो खर्च त हुन्छ हुन्छ। जब बजारमा धेरै नगद भएर त्यो खर्च हुन्छ, त्यसले मूल्य वृद्धिलाई बढावा दिन्छ। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम एनएमबि वित्तीय साक्षरता। कार्यक्रममा अब पालो भएको छ साताभरका महत्वपूर्ण आर्थिक प्रसंगको।
सोयाबिन, कार्पेट, चिया र अलैँचीको निर्यातले मुलुकको निर्यात व्यापार बढाइदिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा निर्यात व्यापार 6.11 प्रतिशतले घटेकोमा 4 महिनासम्म आइपुग्दा निर्यात 4.16 प्रतिशतले बढेको हो। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार 2081-82 को पहिलो 4 महिनामा 52 अर्ब 67 करोड 7 लाख रुपियाँको वस्तु निर्यात भएको छ। 2080-81 को सोही अवधिमा 50 अर्ब 56 करोड 53 लाख रुपियाँको मात्रै निर्यात भएको थियो। 3 महिनाको निर्यात व्यापार हेर्दा 38 अर्ब 37 करोड 87 लाख रुपियाँ भएको छ, जबकि 2080-81 को पहिलो 3 महिनामा 40 अर्ब 87 करोड 48 लाख रुपियाँको वस्तु निर्यात भएको हो। विभागका एक अधिकारीले भने एकै महिना 14 अर्ब 29 करोड 20 लाख रुपियाँले निर्यात बढेको छ। निर्यात व्यापार बढ्नुको मुख्य कारण सोयाबिन तेल, कार्पेट, कालो चिया, अलैँची नै हो। निर्यात भएका वस्तुमध्ये पहिलो नम्बरमा सोयाबिन तेल परेको छ। 4 महिनामा 3 अर्ब 40 करोड 96 लाख रुपियाँको सोयाबिन तेल निर्यात भएको छ। गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापित इन्भेस्टमेन्ट कम्पनीको सेयर कारोबार सम्बन्धी नयाँ व्यवस्था गरिएको छ। धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डका प्रवक्ता नवराज अधिकारीका अनुसार इन्भेस्टमेन्ट कम्पनीको सेयरमा गैर आवासीय नेपालीले लगानी गर्न सक्ने र त्यस्तो सेयर दोस्रो बजारमा पनि उनीहरूले मात्रै खरिद बिक्री गर्न पाउनेछन्। बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074मा आठौं संशोधन गर्दै त्यस प्रकारको प्रबन्ध गरेको हो। गैर आवासीय नेपालीले नेपालका ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्न सक्नेछन्। सोही खातामा आश्वा प्रणालीको प्रयोग गरी सरकार र गैर आवासीय नेपालीले स्थापना गरेको कम्पनीको सेयरमा आवेदन दिन सक्ने प्रबन्ध गरिएको उहाँले बताउनुभयो। त्यसरी बिक्री गरिने सेयरमा आवेदन दिन सकिने न्यूनतम सीमा भने 1000 किता रहेको छ। सेयर खरिद गर्न चाहने गैर आवासीय नेपाली नागरिकले आफ्नो परिचय पत्र वा स्थायी लेखा नम्बर पेश गर्नुपर्नेछ। यस्तो कम्पनीको संस्थापक वा सर्वसाधारणका रूपमा लगानी गर्न सक्नेछन्। सेयरको कारोबार प्रणाली धितोपत्र बजारले व्यवस्थित गरे बमोजिम हुनेछ। संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनीले धितोपत्र निष्कासन गर्दा सेयरको प्रत्याभूति सम्बन्धी व्यवस्था लागू गरेको छैन। गैर आवासीय नेपालीलाई पुँजी बजारमा लगानीको अवसर उपलब्ध गराउन सरकार र बोर्डको उच्च प्राथमिकता रहेको प्रवक्ता अधिकारीको भनाइ छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलेमे जलविद्युत आयोजनाको अगुवाईमा रसुवामा सुरु भएका 3वटा जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। ती जलविद्युत आयोजना निर्माण सम्पन्न भई 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। तीनवटै आयोजनाबाट उत्पादित विद्युत रसुवाको आमा छोदिङ्गो गाउँपालिका थम्बुचेत स्थित प्राधिकरणले बनाएको 220, 132 र 33 केबी सब स्टेशनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको हो। कुल 14.8 मेगावाटको माथिल्लो सान्जेन, 42.5 मेगावाटको सान्जेन र 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएका छन्। यसमध्ये माथिल्लो सान्जेन गत वर्षको असोजमा निर्माण सम्पन्न भई व्यावसायिक रूपमा विद्युत उत्पादन गरी हालसम्म करिब 30 करोडको विद्युत बिक्री गरिसकेको छ। यस्तै 42.5 मेगावाटको सान्जन जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई राष्ट्रिय प्रसारण लाइनमा जोडी परीक्षणका रूपमा विद्युत उत्पादन सुरु भएको छ। यस्तै 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई हाल परीक्षणका रूपमा विद्युत उत्पादन भइरहेको छ। परीक्षण उत्पादन सफल भएपछि एवं तोकिएको मापदण्ड पूरा भएपछि सान्जन र रसुवागढीको व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु हुनेछ। दुवै आयोजनाबाट यही महिनाभित्रमा व्यावसायिक रूपमा विद्युत उत्पादन हुनेछ। नदी प्रवाहमा आधारित यी आयोजनाबाट हिउँदयाममा करिब 80 मेगावाट मात्रै विद्युत उत्पादन हुनेछ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा मुलुकले 4.5 खर्ब भन्दा बढीको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको वैदेशिक व्यापारको विवरण अनुसार यो अवधिमा 5 खर्ब 13 अर्ब 38 करोड 80 लाख रुपियाँ बराबरको आयात र 52 अर्ब 67 करोड रुपियाँ बराबरको निर्यात भएको हो। यसरी कुल 5 खर्ब 66 अर्ब 5 करोड 67 लाख रुपियाँको वैदेशिक व्यापारमा 4 खर्ब 60 अर्ब 71 करोड 73 लाख रुपियाँको घाटा देखिएको विभागले जनाएको छ। गत वर्षको सोही अवधिको तुलनामा आयात 0.17 र निर्यात 4.16 प्रतिशतले बढेको छ। नेपालको सबैभन्दा ठूलो वैदेशिक व्यापार साझेदार भारतसँग मात्रै 4 महिनामा 2 खर्ब 81 अर्ब 11 करोड 66 लाख रुपियाँ व्यापार घाटा भएको छ। कार्तिक मसान्तसम्ममा भारतबाट 3 खर्ब 16 अर्ब 88 करोड 53 लाख रुपियाँ बराबरको वस्तु आयात हुँदा 35 अर्ब 67 करोड 87 लाख रुपियाँ बराबरको निर्यात भएको छ। बालबालिका र युवाहरूको अनलाइन सुरक्षाका लागि कार्यरत संस्था चाइल्ड सेफ नेटले सामाजिक सञ्जाल प्लेटफर्म टिकटकसँगको सहकार्यमा बालबालिका र युवाका लागि डिजिटल सुरक्षा कार्यशाला आयोजना गरेको छ। शुक्रबार आयोजित कार्यशालामा 20 विद्यालय र कलेजका 40 भन्दा बढी विद्यार्थी सहभागी थिए। कार्यक्रममा विद्यार्थीले डिजिटल प्रविधिसँग सम्बन्धित आफ्ना अनुभव सुनाउनुका साथै डिजिटल प्रविधिको सकारात्मक प्रयोग तथा चुनौतीबारे चर्चा गरेका छन्। सहभागीले साइबर बुलिङ, घृणास्पद अभिव्यक्ति, भ्रामक तथा मिथ्य सूचना, अनलाइन ग्रुमिङ, हानिकारक सामग्रीबारे जानकारी पाएको बताएका थिए।
हवस् त, साताभरका महत्वपूर्ण आर्थिक प्रसंगहरूसँगै कार्यक्रम एनएमबि वित्तीय साक्षरताको समय सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।